भेट हुन्थ्यो कहिले भयो कि भएन राजासँग?
भयो, मेरो भेजेर सरकारसँग पनि भयो, महेन्द्र सरकारसँग पनि भयो, अनि राजा वीरेन्द्रबाट पनि भयो।
ए ए
राजा वीरेन्द्र चाहिँ त्यतिखेर युवा अवस्था र उहाँ चाहिँ विदेशमा पढे, लन्डनमा पढ्दै गरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर
अनि त्यतिखेर राजा वीरेन्द्र चाहिँ त्यतिखेर युवराज भएको बेलामा सिंहभन्ज्याङमा आएर ब्रिफिङ भयो।
हजुर हजुर
अब हात हतियार सम्बन्धी सब त्यतिखेर ब्रिगेडबाट म यो मेन्टेनेन्स सम्बन्धीको अफसर भएर गएको भएर मलाई अगाडि राखेर सोधिबक्सिएको थियो।
हजुर हजुर ए
सोद्धाखेरि अनि एउटै कुरा मैले के भनेको थिएँ भने राजाको भिजिटमा चाहिँ ब्रिफिङ गर्न पाइयो अनेक कुराहरू र त्यो सम्बोधन गर्न पाइयो, राजालाई बोल्न पायो, राजासँग उहाँले सोधेका कुराहरूको जवाब दियो। तर पछि अब यो घटनाले गर्दाखेरि हामीलाई त्यही दिनको याद पनि आयो। अब त एउटा पितृशोक लागे जस्तै भयो। सरकारबाट यो राम्रो असल काम गरेकोले मैले गोर्खा दक्षिण बाबु पनि पाएको थिएँ।
ए गोर्खा दक्षिण बाबु पनि पाउनुभयो होइन?
यो गोर्खा दक्षिण बाबु पनि पाएँ, राजा वीरेन्द्रबाट प्राप्त गरेको। र अनि ढाम मारिबक्स्यो, तिमीले असल काम गरेको छौ, अझ पनि राम्रो गर्नु है भन्ने हुकुम भएको हो।
ए
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली सेनाका कर्णेल केन्द्र थापा छेत्री हुनुहुन्छ। उहाँ लामो समयसम्म नेपाली सेनामा रहेर तत्कालीन शाही नेपाली सेना, विशेष त त्यति बेला शाही नेपाली सेना नामाकरण थियो, सो सङ्गठनमा रहेर चाहिँ काम गरेर सेवा गरेर अहिले अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। म चाहिँ आजको हाम्रो यो कार्यक्रममा कर्णेल केन्द्र सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा यहाँलाई।
धन्यवाद, यहाँ पनि पाल्नु भएकोले हामीले पनि यहाँलाई स्वागत गर्न पाउन खुसी लागेको छ।
अच्छा, यहाँ चाहिँ जन्म चाहिँ पाल्पामा भन्नुभयो होइन जन्मिएको?
जन्म मेरो पाल्पा तानसेन।
त्यति बेला कस्तो थियो तपाईँहरू जन्मिने बेलामा, बाल्यकाल कसरी बिताउनु भयो पाल्पामा?
पाल्पामा विकास भएको थिएन त्यतिखेर, तर पश्चिम पाल्पा चाहिँ शैक्षिक सम्बन्धमा चाहिँ पाल्पा विकास नै मानिन्थ्यो र सबै मान्छे चाहिँ पढ्नलाई धेरै त भारतकै आशा थियो।
हजुर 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 हजुर।
त्यहाँ राम्रो भनौँ न राम्रो शिक्षा दीक्षा त्यस्तो थिएन, अब विकट मानिन्थ्यो त्यतिखेरलाई।
यहाँ चाहिँ कति वर्षसम्म पाल्पामा बिताउनु भयो यहाँले चाहिँ आफ्नो बाल्यकाल?
त्यही 7-8 वर्ष उमेरमा आफ्नो
7-8 वर्षसम्म पाल्पामा बस्नुभयो। ए त्यति बेला पढ्नुभयो कि भन्नु भएन यहाँले चाहिँ 7-8 वर्षको उमेरसम्म पढ्नुभयो कि पढ्नु भएन?
4 वर्षको उमेरबाट पढाइ सुरु गरेको थिएँ त्यहाँ स्कुल माध्यम, त्यहाँ पाल्पामा त्यहाँ पढेँ।
ए पढ्नुभयो है त्यहाँ पनि।
त्यसपछि मुवाले चाहिँ भारत लगिबक्सियो।
यहाँ चाहिँ लामो समयसम्म त बाहिर नै बस्नुभयो।
देश बाहिर चाहिँ अब भनौँ न 8 वर्षदेखि लिएर ग्रेजुएसन गरिन्जेलसम्म चाहिँ मैले भनौँ कमसेकम 20-22 वर्ष बसियो।
ए जब यहाँले पढेर सकिसकेपछि नेपाल फर्किनु भयो है?
हजुर। अनि पढाइमा चाहिँ मैले आफू ब्याचलर अफ इन्जिनियरिङ गरेँ विदेशमा,
हजुर हजुर। इन्जिनियरिङ कुन इन्जिनियरिङ थियो यहाँको? सिभिल थियो अथवा चाहिँ मेकानिकल इन्जिनियर?
होइन मेकानिकल
हजुर हजुर
इन्जिनियरिङमा गरेँ।
हजुर हजुर।
अनि त्यसपछि म चाहिँ केही वर्ष त्यहाँ भारतमा पनि काम गरेँ।
ए भारतमा पनि गर्नुभयो?
तर भारतमा काम गरेँ केही वर्ष।
हजुर हजुर
भारतमा चाहिँ काम गरिसकेपछि म चाहिँ आफ्नै देशमा फेरि बुवाले नै यहीँले बोलाइबक्स्यो अनि यहीँ आइयो।
हजुर हजुर। त्यति बेला त इन्जिनियरको क्षेत्रमा धेरै माग थियो होला, इन्जिनियरहरूको धेरै डिमान्ड भएको हुनाले काम सजिलै पाइन्थ्यो होला।
हो
यहाँले यो नेपाली सेनामा तत्कालीन शाही नेपाली सेनामा चाहिँ कसरी मन गराउनु भयो, कसरी चाहिँ यहाँको इच्छा जाग्यो?
हो, अवश्य त्यस्तो थियो।
हजुर हजुर।
त्यसपछि चाहिँ म अनि हिज मेजेस्टी गभर्मेन्ट अब सडक विभागमा इन्जिनियर थिएँ यहाँ सडक विभाग।
ए हजुर चाहिँ हजुर हजुर।
र त्यतिखेर त्यहाँ चाहिँ सडक विभागमा चिफ इन्जिनियर चाहिँ विष्णुबहादुर कार्की हुनुहुन्थ्यो, यहाँ चाहिँ
ए हजुर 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 हजुर
विष्णुबहादुर कार्की हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि मैले सडक विभागमा केही वर्ष काम गरेँ मेकानिकल इन्जिनियरमा, मेकानिकलमा सम्बन्धी प्राविधिकमा मैले मौका पाएँ, त्यसमा काम गरेँ।
ए हजुर हजुर हजुर।
मौका पाएर काम गरेपछि पछि चाहिँ नेपाली सेनामा म चाहिँ एमटी ग्रुपको चाहिँ इन्जिनियरमा म फेरि नेपाली सेनामा मौका पाएँ।
नेपाली सेनामा आफ्नै इच्छाले आफ्नै रहरले चाहिँ हुनुभयो कि कसैले चाहिँ भए हुन्छ भन्ने कुरा थियो कि कस्तो थियो?
आफ्नै इच्छाले आएँ।
कसरी इच्छा जाग्यो यहाँ सेनामा चाहिँ जाने?
मैले यहाँ अप्लाई गरेको थिएँ।
हजुर हजुर
अप्लाई गरेपछि म नेपाली सेनामा मेरो चाहिँ यो अब कहिले भने इन्जिनियर श्री केन्द्र थापालाई
हजुर।
2026 साल 2/15 को मितिदेखि प्राविधिक सेनामा अफसर भई एमटी ग्रुपको मेकानिकल इन्जिनियरमा नियुक्ति प्रदान गरिएको छ भनेर कसले गर्यो अनि सेनाले गर्यो।
ए, नियुक्ति चाहिँ त्यति बेला पाउनुभयो 26 सालमा?
हजुर, 26 सालमा गरेर। अनि त्यहाँ के भयो भने प्राविधिक परिपूर्ति थिएन पहिला र सेनामा मेकानिकल सम्बन्धी काम गर्नेमा थिएन, नभएकोले मलाई ल्याएर अनि एमटी ग्रुपको भनेपछि मोटर ट्रान्सपोर्टेसन र अरू पनि सम्बन्धी सेनालाई परिआउने प्राविधिक सम्बन्धीको कामको लागि एमटी ग्रुपमा म आएँ।
हजुर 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 हजुर। त्यो ग्रुपमा रहेर यहाँले के के काम गर्नु पर्थ्यो त्यति बेला सेनाको कुन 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 काम हुन्थ्यो?
त्यतिखेर सेनामा सवारी साधनहरू धेरै कमी थिए, धेरै पुराना थिए।
हजुर हजुर।
अब भनौँ मैले बुझ्दाखेरि हेर्दाखेरि 17 सालमा जस्तै बेलायतकी महारानी आएको बेलामा केही सवारी साधनहरू बक्सेको रहेछ, आएको रहेछ र ती सवारी साधन आएर त्यहाँ एकदम डिटोरिएट कन्डिसन, मर्मत तथा समार गर्ने काम नभएको रहेछ भनौँ न, त्यही बुझेँ मैले। पछि मलाई त्यहाँ आइसकेपछि धेरै चिजहरू मैले मर्मत तथा सम्भारको योजना बनाएर काम सुरु गरेँ।
ए, त्यति बेला ती चाहिँ बिग्रिएकाहरू बनाउने रिपेयर गर्ने काम पनि भयो?
रिपेयर गर्ने काम सुरु भयो।
हजुर।
त्योभन्दा पहिला चाहिँ बाहिरबाट मेकानिक्सहरू ल्याएर ती बिग्रेका गाडीहरू बनाउने रहेछ। जब म आएँ त्यो बाहिरबाट ल्याउने प्रायः जस्तो कमै गराएर त्यहीँकै मान्छेलाई, त्यहीँकै हाम्रो दर्जा अनुसारका मान्छेलाई तालिम सुरु गरेर अनि ड्राइभिङको तालिम सुरु गरियो र अनि के अरे मेकानिकल सम्बन्धी, इलेक्ट्रिकल सम्बन्धी सबै ज्ञान दिलाएर त्यही नै काम सुरु हुँदै गयो।
ए, त्यसपछि ए अन्यलाई प्रशिक्षार्थीहरू पनि यहाँले चाहिँ प्रशिक्षण पनि दिनुभयो है, तालिम पनि दिनुभयो?
परिचालन गरेँ,
ए, त्यसपछि त्यो उहाँहरूको पनि सिप त्यो भयो होइन?
प्रोग्रेस भयो, अपग्रेड हुँदै गए। त्यसपछि चाहिँ त्यो गर्नलाई चाहिँ भारतमा ऊ गरेर भारतमा पनि तिनीहरू कोर्स क्याडर गर्न गए।
ए, त्यति बेला तोपहरू त्यसरी चाहिँ त्यस्तै गरी अन्य चाहिँ अब यस्ता ट्याङ्कहरू टाइपका त्यो बख्तरबन्द गाडीहरू थिए कि थिएनन् त्यति बेला?
बक्सर बन्दहरू त थिएन, तोपहरू भयो, अरू राइफल गनहरू भयो, थिएन।
हजुर। सानातिना ट्याङ्क टाइपका पनि थिए? थिएन है? त्यति बेला रिपेयर गर्नुहुन्थ्यो तोपहरू, त्यस्ता तोप पनि बिग्रिएका नगुड्ने भएका त्यस्ताहरू?
त्यो त्यतिखेर चाहिँ त्यो जुन अहिले जुन के अरे एमटी ग्रुपमा जुन म आएको ठाउँमा चाहिँ तिनीहरू आएन।
ए
अनि पछि इएमई भनेर इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर, विद्युत तथा यान्त्रिक सेवा केन्द्र खडा भयो।
हजुर हजुर।
त्यसपछि चाहिँ त्यो सबै साधन जस्तै तोपहरू भए, ऊ हराई हात हतियारहरू सबै मर्मत गर्ने काम र यो मोटर भेहिकल पनि एकै ठाउँमा बनाएर प्राविधिक शिक्षालय होइन, प्राविधिकपट्टि ऊ भयो इएमई।
एक त चाहिँ यहाँहरू इन्जिनियरिङ ग्रुपबाट अथवा प्राविधिक ग्रुपहरू भएको कारणले गर्दाखेरि ड्युटी बस्ने त्यस्तो हुन्छ कि हुँदैन चलन चाहिँ सेनामा?
हुँदैन थियो,
ड्युटी हुँदैन होइन? यहाँहरूको काम भनेकै निश्चित त्यो प्राविधिक काम नै हो।
अप्राविधिक काम हो।
त्यसमा चाहिँ अब हतियार बोकेर कहीँ जाने पनि हुन्न।
सेनालाई कुनै चिज पनि प्राविधिक सम्बन्धी परिआएको काम चाहिँ हामीले परिपूर्ति गर्नु पर्थ्यो।
तपाईँहरूको टोली चाहिँ त्यसरी हतियार लिएर अपरेसनमा पनि जानु पर्दैन।
अपरेसनमा जानु पर्दैन थियो हामीलाई।
ए
हामीले हतियारहरू बनाउने, सवारी साधन बनाउने, मर्मत गर्ने, होइन, टेलिकम्युनिकेसनहरूको मर्मत गर्ने कामहरू हाम्रै सेवा केन्द्रबाट चाहिँ काम हुन्थ्यो।
हजुर। त्यति बेला अब नेपालमा अब राज संस्था थियो, अब राजा हुनुहुन्थ्यो त्यति बेला, यहाँको भेट हुन्थ्यो कहिले भयो कि भएन राजासँग?
भयो, मेरो भेजेर सरकारसँग पनि भयो, महेन्द्र सरकारसँग पनि भयो, अनि राजा वीरेन्द्रबाट पनि भयो।
ए ए सुरुमा यहाँले महेन्द्र राजालाई भेट्नुभयो?
भेट सरकारलाई भेटेँ।
उहाँ चाहिँ त्यस्तो बोलचाल त केही हुन्थ्यो कि नजिकैबाट चाहिँ?
सरकारले सोधिबक्सिन्थ्यो, जस्तो कि मर्मत केन्द्रहरू राम्रो गरेर गर्नु, सेनालाई परिआएको काममा परिपूर्ति गर्नु भन्ने आदेश चाहिँ आउँथ्यो।
यहाँले महेन्द्र अनि त्यसपछि वीरेन्द्र।
वीरेन्द्र सरकार, वीरेन्द्रलाई पनि भेटेँ,
हजुर
जस्तै कि एक्सर्साइज भयो सिंह भन्ज्याङमा, राजा वीरेन्द्र चाहिँ त्यतिखेर युवा अवस्था र उहाँ चाहिँ विदेशमा पढे, लन्डनमा पढ्दै गरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर
अनि त्यतिखेर राजा वीरेन्द्र चाहिँ त्यतिखेर युवराज भएको बेलामा सिंह भन्ज्याङमा आएर ब्रिफिङ भयो।
हजुर हजुर।
अब हात हतियार सम्बन्धी सवारी साधन चाहिँ देशमा परिआए बेलामा के कस्तो साधनहरूमा उ गर्ने, झिका राखेमा सहुलियत हुन्छ भन्ने कुरा त्यहाँ कुरा चल्यो।
उहाँले चाहिँ प्रशिक्षण पनि दिनुहुन्थ्यो?
हजुर,
ए उहाँले चाहिँ प्रवचन दिनुहुन्थ्यो आएर सेनामा होइन?
गर्नुभयो।
ए
गरेपछि मलाई त्यतिखेर ब्रिगेडबाट म यो मेन्टेनेन्स सम्बन्धको अफसर भएर गएको भएर मलाई अगाडि राखेर सोधिबक्सिएको थियो।
हजुर हजुर। ए
सोद्धाखेरि अनि एउटै कुरा मैले के भनेको थिएँ भने, छिमी विदेशी हतियार त आफ्नो ठाउँमा छँदैछ, तर यो सवारी साधन चाहिँ विदेशबाट ल्याउँदाखेरि त्यसको पार्ट्स पूर्जाहरू परिपूर्ति गर्न सकिँदैन र छिमेकीबाट हुँदाखेरि मरामत गर्न पनि सजिलो, सामान झिकाउन पनि सजिलो हुँदाखेरि भन्नाले त्यहाँथि त्यो चाहिँ टाटा कम्पनीमा चाहिँ कुरा गरेर टाटाबाट चाहिँ झिकाउनु भन्ने चाहिँ कुरा चल्यो त्यहाँ।
हजुर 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 हजुर।
र त्यतिखेर चिफ चाहिँ सिंहबहादुर बस्नेत चिफ साहब थिए।
ए हजुर।
उहाँलाई त्यो भएपछि पछि सेनामा यो टाटाबाट भनौँ न प्रायः जस्तो टाटाबाटै नजिकको देशबाट नै झिकाउने भन्ने आदेश आए।
टाटाका सामानहरू गाडीहरू आए त्यसपछि होइन?
त्यहाँबाट सुरु भयो।
ए
312 नम्बरको टाटा ट्रक भयो, 1210 नम्बरको टाटा मोडलको ट्रकहरू तिनीहरू जे आए यहाँ नेपालमा आएर अनि धेरै सहुलियत भयो त्यसले गर्दा।
हजुर। यहाँले त्रिभुवनलाई पनि थाहा पाउनुहुन्छ?
त्रिभुवन मैले भेटिनँ त्रिभुवन।
हजुर हजुर, राजा त्रिभुवनलाई भेट्नु भएन।
त्यसै सन्दर्भमा पछि चाहिँ के भयो भने दरबारभित्रमा भएका मोटरहरू, पुराना पुराना मोटर त्यो पनि रिपेयर गर्नु भन्ने आदेश भएको हुनाले त्यो कामको लागि पनि म आफू भित्र गएर खटिएर काम चाहिँ गरेको
ए तर त्यति बेला नारायणी टिभीमा पनि जानुहुन्थ्यो यहाँ?
हो। भित्र जान्थेँ म,
त्यति बेला जाँदाखेरि राजासँग चाहिँ व्यक्तिगत भेटघाट पनि हुन्थ्यो कि कस्तो हुन्थ्यो उहाँ चाहिँ? कस्तो व्यक्तिगत हुँदैन थियो होइन?
व्यक्तिगत होइन।
त्यसरी सहज भेटघाट चाहिँ हुँदैन थियो, संस्थागत।
आदेश भयो भने मात्रै जाने,
ए उहाँ चाहिँ त्यो यहाँले काम गर्ने ठाउँमा चाहिँ उहाँ भेटिनु हुँदैन थियो, आउनु भएन है?
आउनु भएन।
त्यहाँ धेरै उसो सामानहरू त्यो चाहिँ त्यो गाडीहरू मर्मतहरू सम्भार भयो होइन त्यहाँ मोटर?
मर्मत तथा सम्भार राजदरबारभित्र चाहिँ गएर पनि मर्मत गर्नु भन्ने भएको हुनाले त्यहाँ गएर पनि मर्मत गरियो। र उस्तै जटिल काम छ भने अनि बाहिर वर्कसपमा जहाँ छ अहिले एमटी ग्रुप, अहिले सेवा केन्द्र, त्यहाँ ल्याएर पनि मर्मत गरिन्थ्यो।
हजुर। यहाँले सेनामा कति वर्ष काम गर्नुभयो सेवा चाहिँ?
सेनामा म चाहिँ अब भनौँ न 26 सालबाट 55 सालसम्म भन्दाखेरि त्यही 28 वर्ष चाहन्छन्
त्यो बेलामा 28 वर्ष अवधि यही काठमाडौँमै बिताउनु भयो यहाँले?
म काठमाडौँमै बिताएँ।
ए काठमाडौँमै बस्नुभयो है।
हजुर, काठमाडौँ।
त्यति बेला यहाँ चाहिँ को बोडुवा पनि भयो होइन, कर्णेलसम्म पुग्नुभयो। यहाँ चाहिँ अब कुन तहबाट चाहिँ प्रवेश गर्नुभएको थियो सेनामा?
उपसेनानी
उपसेनानीबाट होइन?
यहीँ छ नि,
ए हजुर हजुर, उपसेनानीबाट।
यहीँ छ प्राविधिक, त्यहाँ छ डाक्टर उस र मेरो त्यहाँ अपोइन्टमेन्ट लेटर छ नि त्यहाँ तल, केन्द्र थापा छेत्री।
ए हजुर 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 हजुर। यहाँ चाहिँ बढुवा चाहिँ कसरी हुनुभयो?
मेरो साधारण तरिकाबाट चाहिँ आफ्नो हुनु समयमा प्रमोसन हुँदै गएँ।
प्रमोसन भएर लास्टमा अन्तिममा?
उपसेनानीबाट सहसेनानी, सहसेनाबाट सेनानी, सेनानीबाट प्रमुख सेनानी।
हजुर हजुर हजुर। त्यसरी चाहिँ यहाँ 55मा निस्किनु भयो है सेनाबाट।
हजुर हो।
त्यो सेनामा रहँदा त्यस्तो रमाइलो घटनाहरू केही त्यस्तो चाहिँ भयो कि भएन? कुनै रमाइलो पल, रमाइलो कुरा?
सेनामा हाम्रो देशभित्र चाहिँ त्यस्तै छेटफुट घटना चाहिँ भएको थियो।
हजुर हजुर।
त्यसमा अब परेको प्राविधिक सम्बन्धी परेको कामहरू हामीले गरेको हो।
ए जस्तै छिटपुट भन्नाले कस्तो कस्तो?
अब यो त पोलिटिकल कुरा हो, बोल्नलाई चाहिँ त्यस्तै हो होइन।
त्यति बेला चाहिँ अब पञ्चायतकालमा पनि आन्दोलन भयो अनि विभिन्न यहाँ चाहिँ घटनाहरू काठमाडौँमा भयो भन्ने सुनिन्छ रामराजा प्रसाद सिंहले। त्यति बेला तपाईँहरूलाई कतिको जानकारी हुन्थ्यो ती कुराहरू?
हामीले त्यसरी बाहिर गएर एक्टिभिटी गर्नु पाएनौँ, तर आफ्नो भित्र मात्रै के गर्नु पर्थ्यो प्राविधिक सम्बन्धीमा त्यो मात्रै काम गर्ने, हामीले बाहिर गएर केही काम गर्ने।
हजुर हजुर। तपाईँ अब 55 सालमा निस्किनुभयो सेनाबाट होइन?
हजुर।
त्यसपछि 58 सालमा दरबारमा घटना घटेको कुरा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, कहाँ थाहा पाउनु भएको?
त्यतिखेर म थिइनँ चाहिँ, म सायद यतै बाहिर गएको थिएँ, बाहिरबाट आउँदा थिएँ त्यो घटना भएको थियो। त्यो घटनाको दिनमा चाहिँ म त्यो दिन अघिल्लो दिन यहाँ घरमा आएको बेलामा घरमा आएको थिएँ, दुई चार दिन अघि नै आएको थिएँ। सुने यहाँ आएपछि त्यो घटना सुनेको। अब हामी त यहीँ थियौँ घरमै, आफ्नै घरमा, काठमाडौँमै थियो।
ए काठमाडौँमै हुनुहुन्थ्यो होइन? को उतिखेर थाहा पाउनुभयो कि अलिक पछि थाहा पाउनुभयो त्यो घटना भएको?
पछि थाहा पाएको, अर्को दिन थाहा पाएको।
अर्को दिन बिहान थाहा पाउनुभयो होइन?
अर्को दिन सबै ठाउँमा कुरा भयो, सबै हल्ला भयो, ऊ भयो, सबैले आफ्नो टाउको मुन्डन गर्न थाले।
हजुर हजुर।
त्यसैमा अब हामीलाई पनि ठुलो चोट लाग्यो।
कस्तो महसुस भयो त्यति बेला चाहिँ, के सोच्नुभयो तपाईँले त्यो घटना भएको थाहा पाएपछि?
अब हामीलाई एउटा हाम्रो आफ्नो, हाम्रो सके हाम्रो देशकै एउटा ऊ गुमे जस्तो लाग्यो, बाउ गुमे जस्तो लाग्यो।
त्यति बेला चाहिँ काजक्रिया पनि गर्नुभयो?
अब त्यति साह्रो चाहिँ गहिरो चोट चाहिँ लाग्यो। किनभने म चाहिँ तत्कालीन शाही नेपाली सेनाको, शाही नेपाली सेनामा उ भयो, पछि नेपाली सेना भयो होइन।
हजुर हजुर हजुर।
तत्कालीन शाही नेपाली सेनाको बेलामा विभिन्न चाहिँ काम कारबाही गरियो, काम गरियो। सरकारको भिजिट पनि, राजाको भिजिटहरू पनि भए र राजाको भिजिटमा चाहिँ ब्रिफिङ गर्न पाइयो अनेक कुराहरू र त्यो सम्बोधन गर्न पाइयो, राजालाई बोल्न पायो, राजासँग उहाँले सोधेका कुराहरूको जवाब दियो। तर पछि अब यो घटनाले गर्दा चाहिँ हामीलाई त्यो दिनको याद पनि आयो। अब त एउटा पितृशोक लागे जस्तै भयो नि, अब जस्तो भयो अनुभव, त्यस्तो भएको
आफ्नै परिवारकै मान्छे बिते जस्तो भयो। यहाँहरूले पनि काजक्रिया गर्ने, मुण्डन गर्ने गर्नुभयो होइन?
गरियो।
ए कति दिनसम्म चाहिँ बस्नुभयो?
13 दिनसम्म बाँडेको,
13 दिन बार्नुभयो है? त्यति बेला त अब सरकारी सेवामा रहेका मान्छेहरूमा त धेरै एकदमै पीडा भयो होइन, त्यो शोक भयो।
धेरैलाई पीडा भयो।
के भयो कसो भयो भन्ने चाहिँ बुझ्नतिर त्यतातिर लाग्नु भएन।
त्यतातिर अब हामी लाग्ने कुरा पनि भएन।
हजुर हजुर।
अब होइन, आन्तरिक कुरा हो होला त्यो, के भएर के घटनाले यस्तो भयो, हुनै नसक्ने कुराहरू भए, त्यस्तो कसरी भयो भन्ने को अड्कलबाजी नै गर्न सकिएन क्या।
हो त्यो चाहिँ सोच्नै नसक्नेको जस्तो भयो होइन,
घटना भयो, कसैले सोचेकै थिएन त्यस्तो घटना,
कल्पनै भन्दा बाहिर।
कल्पनाभन्दा बाहिरको कुरा हो त्यो।
त्यति बेला दिपेन्द्रलाई पनि कहिले देख्नु भएको थियो तपाईँले?
हजुर,
दिपेन्द्रलाई कहिले देख्नु भएको थियो कहिलेकाहीँ?
दिपेन्द्रसित भेट भएको थियो।
भएको थियो होइन? उहाँको स्वभाव चाहिँ कस्तो थियो, कस्तो खालको थियो?
उहाँ चाहिँ अब भन्दाखेरि दिपेन्द्र अब हामीले अब झट्ट भेटेर ऊ मात्रै हुने हो, त्यति गहिरिएर उहाँसित दोहोरो कुरा त हुँदैन थियो।
हजुर हजुर
तर उहाँ हेर्दा र सिम्पल चाहिँ उहाँ चाहिँ त्यस्तो उच्छृङ्खला देखिनुहुन्थ्यो,
हजुर हजुर। भद्रै टाइपको देख्नुहुन्थ्यो होइन?
अलि गम्भीर टाइपको देखिन्थ्यो।
ए हेर्दाखेरि होइन? अलि त त्यति बेला त युवा किशोर अवस्था पनि थियो होला।
उहाँ युवा अवस्थाको थियो, पढ्ने होइन, पढाइपट्टि नै बढी थियो होला सायद, र त्यस्तो देखिबक्सी हुनुहुन्थ्यो युवा युवराज।
हजुर। यहाँ चाहिँ अब अहिले त लगभग 80 वर्ष पुगिसक्नु भयो होइन? 80 वर्ष।
हजुर, 80 वर्ष पुग्न लाग्यो।
अनि घरमा यहाँ चाहिँ अब दुई भाइ छोरा एक छोरी हुनुहुन्छ नि?
दुई भाइ मेरो छोरा छन्, एकजना छोरी छिन्।
हजुर हजुर हजुर।
अब सबैको बिहादान भयो, सबै आफ्नो घरबार भए, अब आफ्ना आफ्ना परिवार छन्, राम्रै हेरेका छन् यिनले।
अह अह
मैले मेरो कर्तव्य मैले आफूले पुरा गरे जस्तो लाग्छ।
हजुर हजुर
छोराहरूलाई पढाएँ लेखाएँ, कोही के छन् कोही के छन्, आफ्नो आफ्नो प्रोफेसनल अनुसारका राम्रो काम गरे। र छोरी पनि अब छोरीले काम त गरेन, पढ्न चाहिँ पढी।
हजुर हजुर हजुर
अब ज्वाइँ पनि पढे लेखेकै व्यक्ति छ, ऊ पनि अब कर्णेल भयो, उहाँ पनि अब अवकाश पाएर बस्नु भएको छ।
हजुर हजुर
अनि अहिले आफ्नो काम गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो त्यति साह्रो जिकिर गर्ने कुरा पनि भएन।
अह
अनि अब ठुलो छोरा अवकाश पाएर अवकाश लिएर बस्यो, ऊ पनि आफ्नो काम हेरिरहेछ गरिरहेछ। अब सानो छोरा अहिले पनि पाइलट छ, पाइलटै काम गर्छ हेली एभरेस्टमा।
हजुर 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 हजुर।
सबै राम्रो छ, हाम्रो परिवारमा त्यस्तो खलल छैन।
यहाँ चाहिँ अब जेठो छोरा त मेजरबाट अवकाश लिनुभयो, सेना नै हुनुभयो होइन जेठो छोरा। यहाँले कतिको आफ्नो अनुभव अनुभूति अथवा चाहिँ केही आफ्ना मार्गनिर्देशनहरू कतिको दिनुहुन्थ्यो छोरालाई?
राम्रो साथ दिन्छ छोराहरू मेरो, बडा असल छन्, असल छन्।
हजुर हजुर। तपाईँले केही कुरा सिकाउनुहुन्थ्यो पनि हो सेना हुँदाखेरि? तपाईँले सिकाउनु पनि भयो छोरालाई?
छोराहरूलाई अब सेनामा ऊ हुँदाखेरि अब कुनै किसिमको ऊ चाहे भन्यो भने बुबालाई पहिला सूचना दिन्थ्यो।
हजुर हजुर
अनि केही गर्नुपर्छ भने म अब साथीभाइहरू हुन्छ नि कन्टेम्पोरेरी, उनलाई भनिदिन्थेँ, उनीहरूले पनि राम्रो सहायता गरे जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अनि अरू के भन्नुहुन्छ अन्तिममा चाहिँ बुवाले चाहिँ? अन्तिममा चाहिँ यहाँ त अब एउटा अघिल्लो पुस्ताको एउटा सैनिक अधिकृत हुनुहुन्छ, अफिसर हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
अब यस्तै हो। अब सरकारबाट यो राम्रो असल काम गरेकोले मैले गोर्खा दक्षिण बाबु पनि पाएको थिएँ, यो गोर्खा दक्षिण बाबु पनि पाएँ,
ए गोर्खा दक्षिण बागु पनि पाउनुभयो होइन? कुन थियो गोर्खा दक्षिण बागु, कुन चाहिँ हो?
तेस्रा यो अनि पाएँ।
तेस्रो होइन? हजुर हजुर
असलमा काम गरेको, असल समयमा सेनाको कामको त्यस्तो परिआएको कामलाई परिपूर्ति गर्दै बापत उहाँले पाए गरे बापत चाहिँ मलाई गोर्खा दक्षिण पनि पाएँ। अब म खासै त अब प्राविधिक देखिहालियो, प्राविधिकमै आएँ म।
हजुर हजुर। प्राविधिक
त्योभन्दा पहिला सडक विभागमा यहाँ इन्जिनियर यो छ, यो सडक विभागको।
सडक विभागमा पनि काम गर्नुभयो। हजुर
अनि मेरो इन्जिनियरिङ एसोसिएसनको 1147 नम्बरको इन्जिनियर म हो है।
हजुर हजुर।
त्यतिखेर सिनियरिटी मेरो एसोसिएसनको मेरो छ, ऊ छ, मेम्बर हो। अब त्यो त छँदैछ, जो कोही पनि अब इन्जिनियर भएपछि त पाउने कुरा भइहाल्यो।
यहाँ गोर्खा दक्षिण बागु लिनलाई चाहिँ नारायणहिटीमै हो लिनुभएको?
होइन, नारायणीमा होइन, हाम्रो त फिल्डमा यहाँ टुँडीखेलमा, टुँडीखेल परेडको दिनमा त्यहाँ सरकार आएर बक्स हुन्थ्यो उहाँले।
टुँडीखेलमा दिनु। ए शिवरात्रिको दिनमा हो? शिवरात्रिको दिनमा, सेना दिवसको दिन है?
हजुर, उहाँले त्यहाँ नै बक्सिएको, राजा वीरेन्द्रबाट प्राप्त गरेको। र अनि ढाम मारी बक्स्यो, तिमीले असल काम गरेको छौ, अझ पनि राम्रो गर्नु है भन्ने हुकुम भएको हो।
ए उहाँले चाहिँ धाप पनि मार्नुभयो।
त्यसले गर्दा चाहिँ आफूलाई पनि मैले आफ्नो देशको लागि केही दिएको रहेछु भन्ने अनुभव भयो।
तपाईँको पालामा त इन्जिनियरहरू भनेको त धेरै कम थियो होला है त्यति बेला चाहिँ नेपालमा? हजुर हजुर।
इन्जिनियरहरू साह्रै कम थिए, पाउने गाह्रो थियो, इन्जिनियर थिएन।
इन्जिनियर पाउनै गाह्रो हुन्थ्यो होला
अझै खासै कुरा गर्ने हो भने त मेकानिकल इन्जिनियरहरू त धेरै नै कम थियो, सिभिल इन्जिनियरहरू थिए, मेकानिकल इन्जिनियर कम थिए।
त्यति बेला। मेकानिक त्यो घर बनिरहेको हुनाले, गाडी नभएको हुनाले मेकानिकल पढ्ने त्यस्तो चाहिँ चलनै थिएन होला।
यो अटोमोबाइल इन्जिनियर त झनै कम थियो, सबै चाहिँ सिभिल इन्जिनियर पढ्थे, सिभिल इन्जिनियर थिए।
ए त्यसरी चाहिँ यहाँले चाहिँ आफ्नो रिटायर लाइफ बिताइरहनु भएको छ हाँसी खुसी। अहिले चाहिँ यहाँले आफ्नो यो जुन रिटायर लाइफ हो बिताइरहनु भएको छ होइन?
म यसो विचार गर्दाखेरि आफू सक्सेसफुल लाइफ जस्तो लाग्छ पनि छु पनि।
हजुर हजुर।
अब मेरोमा अब अहिले कुनै किसिमको कमी कमजोरी महसुस गर्दिनँ।
अह
जे छ सबै कुरा राम्रो छ। र अब हाम्रो आफ्नो अहिले चाहिँ अब यहाँ पनि यो घर त भइहाल्यो, यो पनि अब सरकारबाट ऊ भएको जग्गा हो यो।
हजुर हजुर। ए उहाँले नै दिनुभएको?
होइन, यो के अरे सरकारबाट पहिलो पटक प्लटहरू दिएको जग्गामा हामीले मेरो नाम आएर मैले पाएको जग्गा हो यो,
ए ए ए उसो भए सेनाको चाहिँ अफिसरहरूलाई प्रदान गरिएको?
पाएँ।
ए सबैलाई है?
अनि त्यसपछि
ए
अब अहिले
ए पैसा तिरेर है?
हजुर हो। अनि नवलपुरमा मौजा छ, जग्गा छ, जग्गा जमिन।
हजुर हजुर
म हिजो मात्रै आएको, अनि त्यहाँ घरहरू छ,
हजुर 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 हजुर। ए ए घर बनाउँदै पनि हुनुहुन्छ नि?
घर बनिसक्यो, 95% चाहिँ भइसक्यो त्यो।
बनिसक्यो। हजुर
अनि अलि त्यो छ मौजामा अलि खेतीपाती अरूले गर्छन्, अब हामी त खालि के गर्ने र होइन, त्यस्तो छ।
हजुर हजुर।
सबै कुरा राम्रो छ, सबै चाहिँ आजसम्म सबै राम्रो चलिरहेछ हाम्रो।
तपाईँले त अब पञ्चायती व्यवस्था पनि हेर्नुभयो, बहुदलीय व्यवस्था पनि हेर्नुभयो, यो गणतन्त्र पनि हेर्नु भएको छ, संवैधानिक राजतन्त्र सबै हेर्नुभयो। कुन व्यवस्था चाहिँ अलि ठिक थियो जस्तो लाग्छ अहिले हेर्दाखेरि?
त्यस्तो कुरा केही छैन। देशको चाहिँ हामीमा चाहिँ के दिल छ भने हाम्रो देश नबिग्रोस्, राम्रोसित सम्हालिएर जाओस्, जो कोही आए पनि देशलाई राम्रो गरोस् भन्ने हामीलाई आशा छ।
जुन आए पनि राम्रो होस् मात्रै छ होइन?
राम्रो गरिदोस्, यस्तो खिचडी नहोस् भन्नेमा छौँ सबै चाहिँ। अब हामी पोलिटिक्सको मान्छे होइन, पोलिटिकल होइन, र हामीले पोलिटिकल गर्न पनि जहाँ अब त्यो त त्यो प्रोफेसनल होइनौँ हामी, होइन।
हजुर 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 हजुर।
अब जीवनभर हामीले देशको सेवा गरेर बसियो, देशकै सेवाकोमा समर्पित भएर काम गरेको हुनाले जो कोही आएर पनि देश चलाउँछ भने स्वागतै छ, तर देशको विखण्डन गर्ने कामहरू चाहिँ नहोस्, खराब होइन, त्यस्तो हामीलाई हाम्रो चाहना।
धन्यवाद छ यहाँलाई चाहिँ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अब आइदिनु भएकोमा यति कुराहरू सुन्ने मौका पाएँ, भन्ने मौका पाएँ, र अब भविष्यमा के हुन्छ त्यो त समयले देखाउला। अब यहाँलाई पनि मेरो तर उमेरको उसले गर्दा यहाँलाई पनि आशीर्वाद छ।
हस्, धन्यवाद।